नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ। कार्यक्रम लोकमञ्चमा लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, कलाकारसँगको कुराकानी, कलाकारका अनुभवका कुराहरू, सुख दुःखका सङ्घर्ष, गीत सङ्गीतको क्षेत्रमा विविध खालका उतार चढावहरू भइरहेका हुन्छन्। त्योसँग सम्बन्धित कुराकानी हामी जो हरेक क्षेत्रमा गुन्जने लोकलयमा आधारित गीत गाउने स्रष्टा, सर्जक, गायक, गायिका, भिडियोतिर अभिनय गर्ने नायक, नायिका, रेकर्डिङ स्टुडियोदेखि लिएर भिडियोसँग सम्बन्धित काम गर्ने कलाकारहरूसँगको कुराकानी कार्यक्रम लोकमञ्चमा तपाईँले हेर्दै आइरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि गायिका हुनुहुन्छ, जसको स्वरमा रहेका गीतहरू केही गीतहरूले लोकप्रियता स्थान पनि हासिल गरेका छन् र केही समय भने चाहिँ उहाँको गीत सङ्गीतको क्षेत्रमा उहाँका त्यति धेरै गीतहरू सुन्न पाइएन। त्यसपछि अहिले पछिल्लो क्रममा फेरि पनि उहाँका स्वरमा रहेका गीतहरू चाहिँ राम्रै तवरले अहिले पछिल्लो क्रममा पनि आइरहेका छन्, गीत पनि गाइरहनु भएको छ। र हामी आज एकजना गायिका जो यो क्षेत्रमा 2 दशक जति औपचारिक रूपमै लागि पर्नु भइसकेको पहिलो गीत रेकर्डिङ गरिएपछि अहिलेसम्म पछिल्लो क्रममा पनि केही गीतहरू सार्वजनिक भएको छ। यसरी गीत सङ्गीतको क्षेत्रमा यति समय अवधि चाहिँ आफ्ना अनुभव, गीत सङ्गीतका कुरा, गीत सङ्गीतका ज्ञान, गीत सङ्गीतका सिकाएका कुराहरू बुझ्दै अघि बढिरहनु भएकी गायिका हुनुहुन्छ पम्फा कँडेल। उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रम लोकमञ्चमा स्वागत गर्छौँ। स्वागत छ पम्फाज्यू।
धन्यवाद। र रे टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, अब हामीले त अडियो को पालामा हामीले श्रोता नै भन्ने गरेका थियौँ, अनि अहिले चाहिँ अब दर्शकहरू उहाँहरूलाई हृदयदेखि नै नमस्कार गर्न चाहेँ। अनि हजुरहरूलाई पनि धन्यवाद, यहाँसम्म आउने एउटा अवसर मिलाइदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
नयाँ गीतहरू पनि आइरहेछन् अहिले
मेरो अहिले नयाँ गीतहरू त हजुर मैले गाएकी छु, नयाँ गीतहरू धेरै छ, अझ पनि आउने अब क्रममा छन् होइन।
तपाईँको स्वरमा?
अहिले हालसालै मेरो नयाँ गीत रारा तलैमा, त्यस पछाडि निराशा, कर्णालीको व्यथा अनि सुदूरपश्चिमको नगरपालिकाको एउटा गीत, चारवटा गीत यो 1-1.5 महिनाको अन्तरालमा सार्वजनिक भइरहेका छन्। अनि भर्खरै अहिले कर्णालीको व्यथा बद्री पङ्गेनी दाईसँग गाएको गीत, हाम्रो आदरणीय दाई पवन मधुश्रीको, उहाँले शब्द सिर्जना र उहाँकै लगानी सबै उहाँकै हो, उहाँसँग जोडिएर बद्री पङ्गेनी दाई, त्यसपछि प्रमोद माझी भाइ र मैले गाएका छौँ। कर्णालीको व्यथा पनि आएको छ भर्खरै।
लामो समय अवधि तपाईँको 63देखि होइन गीत सङ्गीतको यात्रा अब 2 दशक पुग्न लागिहाल्यो।
हजुर हजुर हजुर। मेरो त 63 भन्दा पनि अब मैले गाउन त बच्चादेखि नै गाउँथेँ। अनि कक्षा 8मा पढ्दाखेरि रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र सुर्खेतमा पनि मेरो दुईवटा गीत लाइभ रेकर्ड भएको थियो, बज्थ्यो होइन। अहिले चाहिँ अब त्यो बज्छ बज्दैन त्यो चाहिँ थाहा भएन, धेरै वर्ष भयो। अनि 63देखि चाहिँ मैले आफूले लगानी गरेर त्यतिखेर अडियो जान्थ्यो बजारमा, अडियो बिक्री हुन्थ्यो, ए साइड बी साइड गरेर हामीले दुईवटा गीत रेकर्ड गर्नु पर्थ्यो। अनि त्यतिखेर फर्की फेरि आउँछौ भने त र झर्छ आँसु पिउन सक्छु नि भन्ने गीतलाई चाहिँ 63 सालमा रेकर्ड गरिएको थियो।
63मा साइड ए र बी गरी दुईटा होइन, फर्की फेरि आउँछ भने त पहिलो गीत है।
हजुर हजुर हजुर, पहिलो गीत।
सुर्खेतमा जन्मिनु भयो होइन, बाल्यावस्था उतै बित्यो
हजुर हजुर हजुर, बाल्यावस्था त उतै नै बित्यो।
है। कस्तो भयो बाल्यावस्था, यसो केही सम्झिउन।
अब त्यति नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन होइन। अब गाउँमा त्यही त हो नि, अब घाँस दाउरा गर्नुपर्छ, अब पढाइ सरकारी स्कुलमा जानुपर्ने, बिहान अब सबै केही न केही कामहरू भ्याएर स्कुल जानुपर्ने, अनि स्कुल गएर आएपछि पनि घरमा आमा बुवालाई सघाउनु परिहाल्यो होइन। अब अहिलेको जस्तो हाम्रो पालामा थिएन। अनि त्यतिखेर मैले बच्चादेखि नै गीत गाउँथेँ। अनि फेरि हामीलाई सजिलो पनि थिएन त्यतिखेर, एउटा छोरी मान्छेले गीत गाउनु हुँदैन होइन। त्यो बेलामा मान्छेहरूले हुन्छ नि त, अब मान्छेको सोचहरू अब हुनलाई त अब भन्न आयो होइन मलाई, ब्राह्मणको छोरी गीत गाएर हिँड्छ, यसरी दोहोरी गाएर केटाहरूसँग दोहोरी गाउनु हुँदैन, गाउनु हुँदैन भन्ने त्यो सोचको मान्छेहरू हुनुहुन्थ्यो। तर पनि मैले चाहिँ त्यसलाई नमानेर मैले गीत गाएर हिँड्थेँ। र
गाह्रो अप्ठ्यारो परिस्थितिलाई कसरी सामना गर्नुहुन्थ्यो?
मैले चाहिँ त्यति साह्रो अब गाह्रो परे पनि मैले यो समस्याबाट म निस्किनै पर्छ होइन, मलाई जति अप्ठ्यारो आइपरे पनि मैले आफूले गर्न खोजेको काम चाहिँ मैले गर्नै पर्छ भन्ने त्यो चाहिँ पहिलादेखि नै ममा अलिकति आत्मबल हिम्मत चाहिँ थियो।
घर परिवारलाई चाहिँ कसरी बुझाउनुहुन्थ्यो?
घर परिवारमा पनि यस्तो हुन्थ्यो क्या, बुझाउन हामीले सकिन्थेन। त्यतिखेर के थियो भने समाजले कुरा काट्यो भने समाजकै पछि लाग्ने होइन। अब बुवा मम्मीले पनि फलानाको छोरी यसो गर्यो, फलानाको छोरीले यसो गर्यो भन्दाखेरि बुवा मम्मी पनि समाजको कुरा सुन्नुहुन्छ, बस्नुपर्ने त्यही समाजमा छ, उहाँहरूले त त्यही कुरा सुन्नुहुन्छ होइन। गाह्रो थियो, तर पनि मैले अब राम्रो अब प्रतियोगितामा जितेर पुरस्कार लिएर आउँदा खुसी त हुनुहुन्थ्यो मम्मी बुवा पनि, तर पनि अरूको कुरा सुने पछाडि फेरि यो क्षेत्रमा जानु हुँदैन, छोरी मान्छे एक्लै हिँड्नु हुँदैन भन्ने थियो होइन। तर अहिले त्यो वातावरण छैन, अब केटी मान्छे केटा मान्छे बराबरै मानिन्छ होइन। हाम्रो पालामा चाहिँ त्यो थियो, तर पनि मैले त्यसलाई मम्मी बुवाको कुरा पनि नसुनेर मैले आफ्नो यो गीत गाउने जो सपना थियो त्यसलाई चाहिँ मैले पुरा गर्छु नै भनेर म निस्केकै हो।
त्यो सोच सपना गीत गाउने चाहिँ कसरी कहाँबाट पलायो तपाईँको?
यो पलायो भन्दा पनि यो खै बच्चादेखि नै गीत मैले गाउँथेँ होइन। गाउँदाखेरि अब स्कुलहरूमा पनि प्रोग्रामहरू पर्ने, प्रतियोगिताहरू राखिने, त्यसमा पनि मैले धेरै जस्तो म फर्स्ट नै हुन्थेँ होइन। अनि कुनै कुनै ठाउँमा सेकेन्ड पनि भएको थिएँ। अनि त्यति बेला पनि अलिकति हौसला मिल्दो रहेछ कि आफूले मैले गर्न सक्छु, मैले गाउँछु भन्ने। अनि सबैजनाले स्वर मिठो छ, गाउनु सक्छ भनेर अब बाहिर सरहरूले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो स्कुलमा। अनि अब गाउँमा त त्यति सपोर्ट थिएन, साथ थिएन। अनि परिवारमा पनि अब नगर्नै त भन्ने होइन, तर अरूको कुरा सुन्दा चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ थियो।
परिवारको चाहिँ के तर्फ चाहिँ कस्तो क्षेत्रतर्फ चाहिँ लाग्दै भन्ने उहाँहरूको त्यस्तो खालको थियो विचार?
अब मेरो बुवा मम्मीले चाहिँ राम्रोसँग पढिदिएको भए हुन्थ्यो, पढे लेखेको भए हुन्थ्यो भन्नुहुन्थ्यो। मेरो अब दिदीहरू पनि राम्रो पढ्नु भएको छ, अहिले अब सरकारी जागिर खानुहुन्छ होइन। अनि बहिनीले पनि पढ्दै थियो। मैले चाहिँ अब पढाइ त अब पढ्न त एसएलसी पास गरेँ त्यतिखेर, अब हाम्रो एसएलसी थियो होइन, गरेँ। तर पनि म चाहिँ पढ्नभन्दा पनि त्यो गीत गाउनेलाई नै अगाडि त्यो सपना नै अगाडि मैले बढाउनुपर्छ भन्ने थियो क्या। अनि पढ्न त पढेँ मैले, नपढेको होइन। अब त्यतिखेर हामी सरकारी स्कुलमा पढ्थ्यौँ, अनि त्यसबाट पनि हामीले प्रोग्रामहरूलाई गर्दै प्रतियोगितामा भाग लिँदै अगाडि बढ्दै गरेर मैले 8 क्लासमा पढ्दाखेरि रेडियो नेपालमा गीत गाएँ। त्यसपछि हजुर, त्यसपछि चाहिँ मलाई अब मैले गीत गाउनै पर्छ, मैले सक्छु, म काठमाडौँ जानै पर्छ भन्ने भयो होइन।
आठमा पढ्दा
अनि बिमा कुमारी दिदीका, बिमा कुमारी दुरा दिदी, लक्ष्मी न्यौपाने दिदी, त्यसपछि आएर विष्णु माझी दिदी, उहाँहरूको गीतहरू सुन्दाखेरि चाहिँ म एक न एक दिन यस्तो बनेर देखाउँछु भन्ने चाहिँ मलाई त्यो भित्रदेखि नै थियो क्या, थियो होइन। तर पनि सोचे जस्तो त नहुने रहेछ काठमाडौँमा होइन, सकिँदैन।
पढ्दा चाहिँ कस्तो खालको गीत गाउनुभयो रेडियो नेपालको क्षेत्र प्रसारणमा लाइभ गाउँदा?
मैले यो एउटा दोहोरी गाएको थिएँ, एउटा सिङ्गल गाएको थिएँ, दिन अस्थायो पश्चिम कुनामा भन्ने होइन। अनि एउटा रोक्दिनँ म छाडी जानेलाई भन्ने।
सिर्जना कसको थियो?
यो दोहोरी चाहिँ मैले सृजना गर्ने दाईको नाम चाहिँ बिर्सेँ है, त्यो धेरै वर्ष भयो। एकल गीत चाहिँ मैले आफैले बनाएको थिएँ त्यतिखेर चाहिँ। अनि पछिको यो फर्की फेरिको साइड बीमा पनि झर्छ आँसु मैले थेगो बनाएको थिएँ। अनि शिरीष देवकोटा दाइले लएर शब्द लेख्नुभयो।
हो, काठमाडौँमा चाहिँ गीत सङ्गीतकै लागि आउनुभयो जुन त्यो तपाईँको सपना अनुसार।
मेरो चाहिँ म चाहिँ गीत गाउँछु भनेरै आएको, म जागिर खान्छु, म पैसा कमाउँछु भनेर आएको होइन। मैले चाहिँ गीत गाएर मलाई एक दिन विष्णु माझी, बिमा कुमारी दुरा अनि लक्ष्मी न्यौपाने दिदीको जस्तो अथवा शर्मिला गुरुङ दिदीको जस्तो गीतहरू मेरो पनि यसरी नै बजिदिएको भए हुन्थ्यो भन्ने चाहिँ थियो होइन।
त्यो सोचाइ अनुसारको अब 2 दशक जति तपाईँको गीत सङ्गीतमा लाग्नुभयो होइन, के त्यो सपनाहरू भेट्टाउन, त्यो लक्ष्यहरूतर्फ चाहिँ अघि बढ्नको लागि कतिको सहज भयो, के भयो, कस्तो लाग्यो अहिले?
हजुर, सहज त पक्कै पनि होइन। मैले आफूले लगानी गरेर गीत गरेँ। अब एउटा व्यावसायिक रूपमा म गायिका बन्न चाहिँ अलिकति सकिनँ। गाउन त मैले अरूका गीतहरू धेरै गाएको छु होइन, गाएको छु। अब त्यसरी अब कति अब पैसा नलिएर पनि गाउनुपर्ने हुन्छ, कति आफ्नो चिने जानेको मार्फत पनि गाउनुपर्ने हुन्छ। अब पैसा लिएर नै मैले गीत गाएर व्यावसायिक रूपमा म अगाडि चाहिँ बढेकी छैन। गाउन मैले गीत गाएकै छु। अनि अब यति हो, उहाँहरूले जस्तो अब आफ्नो होइन ठाउँ बनाउन अलिकति सकिनँ कि जस्तो छ, आफूलाई लाग्छ होइन। गीत त मैले गाएँ, लगभग 120 भन्दा बढी गीत गाइसकेँ मैले। अब सबै गीतहरू अहिले त कोही कता कोही कता अडियोको पालाका गीतहरू हराए पनि होइन।
अनि अहिले भर्खरै चाहिँ हाम्रो गीतहरू राम्रो राम्रो छ। अब यति हो, दर्शकहरूले श्रोताहरूले मन नपराइदिनु भएको हो कि जस्तो पनि त्यो महसुस हुन्छ होइन। युट्युबमा चाहिँ भ्युज कम छ। अनि गीतहरू सुन्दाखेरि सुन्ने मान्छेहरूले चाहिँ अजम्बरी सदाबहार गीत छन्, यति मिठो गीत छन् भन्नुहुन्छ होइन। गीत चाहिँ अब आफूले सिर्जना गरेको, आफूले लगानी गरेको, आफूले गाएको त हामीलाई आफ्नो गीत त राम्रै लाग्छ। अब उत्ताउलो छैन, छाडा छैन, एउटा माया प्रेम अनि देशभक्ति, देशको कथालाई समेटिएर गाएका छौँ अहिले हामीले धेरै गीतहरू।
सुरुवातको सङ्घर्षहरू चाहिँ कस्तो हो काठमाडौँमा? अब हुन त त्यति सहज भएन होइन?
मलाई चाहिँ त्यति साह्रो गाह्रो पनि होइन त्यतिखेर, किनभने अब म मेरो जेठबुवाको छोरा कृष्ण कँडेल दाई, उहाँकै घरमा उहाँहरूसँगै आएर दाइ भाउजूसँगै बसेँ म होइन। त्यस पछाडि मेरो फर्की फेरि गीत निकाल्ने तयारी नै भयो। अनि त्यो निकाल्ने तयारी भइसके पछाडि मेरो गीत अब आउँछ भनेपछि अलिअलि अब भाउजूहरूले दाइहरूले नि अब सपोर्ट गर्नुभयो। अनि मैले एउटा कोठा लिएर पनि बस्न थालेँ। अनि स्टेज प्रोग्राम पर्न थालेँ गीत पठाइसकेपछि मेरो होइन फर्की फेरि पठाएपछि। अनि त्यसबाट मलाई चाहिँ हल्का स्टेज प्रोग्रामबाट चाहिँ मलाई बस्न खान चाहिँ पुग्न थाल्यो।
पहिलो गीत राम्रो हो।
पहिलो गीतबाटै मैले स्टेज प्रोग्राम पाएँ।
सिर्जना कसको थियो पहिलो गीतको?
यो फर्की फेरि आउँछु भने त यसको थेको चाहिँ सुनिल थापा दाई हाम्रो गुल्मीको हुनुहुन्छ, उहाँले थेको बनाउनु भएको थियो। अनि यसको लय शब्द चाहिँ शिरीष दाईले नै गर्नुभएको, शिरीष देवकोटा दाईले।
साइड बीमा कुन गीत थियो?
झर्छ आँसु पिउन सक्छु नि,
त्यो पनि राम्रो भएको, म रुचाउनु भएको थियो नि, सुन्न चाहनु भएको थियो होइन?
त्यो पनि धेरै मन पराउनु भएको, हजुर मन पराउनु भएको थियो त्यो गीत पनि। अनि अगाडि साइड एमा चाहिँ खुमन दाई, शिरीष देवकोटा दाई र मैले गाएका थियौँ होइन। साइड बीमा शिरीष देवकोटा दाईले मैले गाएको त्यो गीत चाहिँ।
हो,
अनि त्यस पछाडि त्यो गीतबाट अलिअलि स्टेज प्रोग्राम पर्न थालेँ। अनि मलाई
त्यो गीत लगत्तै स्टेज कार्यक्रमहरू प्राप्त गर्नुभयो।
हजुर त्यो गीत अब त्यतिखेर यस्तो थियो नि त, अब हाम्रो यो युट्युबको प्रतिस्पर्धाको जमाना थिएन। अब क्यासेटहरू बिक्री नभए पनि एफएम रेडियोहरूमा धेरै गीत बज्यो भने गाउँमा हरेक ठाउँमा होइन सबैजनाले सुन्नुहुन्थ्यो। कलाकार पनि अहिले कलाकार चिन्नै गाह्रो छ होइन एउटा कुरा। अब भाइरलै भएर अगाडि आउनेहरूलाई चिन्नुहुन्छ।
चिन्न गाह्रो।
अब हामी भनेको मध्यम बिचमा पऱ्यौँ क्या, अब अगाडि आउन पनि सकेनौँ, अब लास्टै पनि छैनौँ होइन। त्यस्तो बिचैमा परेको कारणले गर्दा अहिले गाह्रो छ हाम्रो। त्यतिखेर त अब एफएम रेडियोहरूबाट सुनेरै कलाकारहरू पनि थोरै हुनुहुन्थ्यो, अहिले धेरै जन्मिनु भएको छ। अनि त्यतिखेर मलाई चाहिँ त्यतिखेरबाट स्टेज प्रोग्राम मैले धेरै गरेँ। अनि मैले अब गीत गाएर लगानी गरेर त्यो लगानी मैले गीत बेचेर चाहिँ मैले कमाइनँ।
लगानी आफैले गर्नुभयो पुरै त्यो गीतमा?
मैले लगानी चाहिँ पहिलो एल्बममा पनि पुरै गरेँ, दोस्रो एल्बममा पनि गरेँ।
लगानी अनुसारको त्यसको प्रतिफल पनि राम्रै भयो।
मैले त्यो गीत हजुर राम्रो भएको चल्यो गीत पनि। अब अडियोको जान्थ्यो नि त त्यतिखेर, अडियो बिक्री हुन्थ्यो, अडियो पनि बिक्री भयो। अनि सिआरबिटी पिआरबिटी थियो होइन कम्पनीबाट जाँदाखेरि। अब त्यसबाट आउने पैसाहरू चाहिँ त्यो अब हामी कलाकार अब चलेकोहरूले त अब उहाँहरूले त कसरी लिनुहुन्थ्यो होइन। अब हामीले चाहिँ अब नयाँ नयाँ भयो, त्यति थाहा पनि थिएन। अनि उठ्न चाहिँ लगानी उठ्यो, तर त्यो कम्पनी मार्फत हामीले पाउनुपर्ने चाहिँ नपाएकै हो।
हो, धेरैले रुचाउनु भएको गीत एकचोटि सुन्छौँ कि
हजुर हजुर मेरो यो पहिलो फर्की फेरि हुन्छ।
पहिलो।
हे खुसी मनले भएर राजी, भएर राजी, सम्झी मलाई बगेको गङ्गाजी, चोखो माया लाउँछौ भने त अझै पनि स्वीकार्न तयार छु, फर्की फेरि आउँछौ भने त अझै पनि स्वीकार्न तयार छु, फर्की फेरि आउँछौ भने त। यो चाहिँ थियो।
हो, गजब राम्रो गीत, धेरैले रुचाउनु भएको गीत हो।
हजुर हजुर
त्यो पहिलो गीतले नै तपाईँलाई स्टेजदेखि लिएर फेरि अन्य गीतहरू गर्नको लागि पनि प्रेरित गर्यो, हौसला मिल्यो, केही गीतहरू गर्नुभयो त्यसपछि होइन?
हजुर हजुर मैले गरेँ। त्यसपछि भिन्दै पाराको गरेँ, अझै माया भिन्दै पाराको साइड बी अझै माया चल्यो। भिन्दै पाराभन्दा पनि भिन्दै पारामा खुमन अधिकारी दाइ र मैले गायौँ। अनि त्यसमा चाहिँ सूर्य नेपाली भाइको शब्दलाई थियो।
अनि फरक अझै माया गर्छु गर्न त चाहिँ मेरै थेगो हो। मैले घरमा काम गर्दाखेरि भाँडा माझ्दा माझ्दै त्यो थेगोलाई मेरो अब दिमागमा आयो।
बीको चल्यो
बिको त्यसलाई चल्छ भनेर गरेको थिएनौँ हामीले होइन। अब चल्ने त्यतिखेर यस साइडमा राम्रो गीत राखिन्थ्यो, बी साइडमा अलिकति नराम्रो गीत बनाइन्थ्यो नि त। त्यति अब राम्रो त आफूले बनाएको राम्रै हुन्थ्यो कि, अनि छानेरै राखिन्थ्यो क्या। अनि त्यो अझै माया गर्छु गर्न त शिरमा सिन्दुर पराईको लाए नि तिम्रो यादमा मर्छु मन त, यो थेगो मलाई आइसक्यो
छानेर राख्दाखेरि अब एल्बमको नाम पनि जुन जुराइन्थ्यो नि होइन, अगाडिकै साइडकै गीतलाई चाहिँ प्राथमिकता दिइन्थ्यो नि।
भिन्दै पाराको थियो त्यतिखेर होइन। साइडेकै प्राथमिकता दिइन्थ्यो। अनि त्यही अगाडिकै गीतको थेगोबाट एल्बमको नाम राखिन्थ्यो कि। अनि त्यसपछि त्यो अझै मायामा सूर्य नेपाली भाइकै शब्द छ, मेरो बहिनी राधिका कँडेलले लय बनाउनु भएको हो। अनि यो गीत चाहिँ खुमन दाईले गाउँछु भन्नुहुन्थ्यो, धेरै मन पराउनु भएको थियो क्या। अनि त्यतिखेर धेरै चल्नु भएको थियो नि त खुमन दाई, अब पैसा तिरेर गाउनु पर्ने, अनि दाइले एउटा गाइहाल्नु भयो। अनि सूर्य नेपाली भाइले चाहिँ म गाउँ क्या दिदी भन्नुभएको थियो। अनि ल हुन्छ गाउनु नि त भन्नुभयो। अनि अब हामीले सहकार्य गर्दाखेरि अब सूर्य भाइ र ममा गीत गर्दाखेरि मैले उहाँलाई लेखेको गरेको पैसा नदिएर गरेको थियो नि त हामीले। अनि उहाँले गाउनुभयो, त्यो गीत नपत्याउँदो तरिकाले चल्यो क्या अझै माया। अनि यता पूर्वतिर त यति चल्यो कि तिजको बेला पनि मेरो अझै माया गीत बजाएर हामी नाच्थ्यौँ भन्नुहुन्थ्यो। अनि धेरैले अब रेडियोहरूमा फोन गर्नुहुन्थ्यो, मेरो इन्टरभ्यूहरू दिँदाखेरि एफएमहरूमा मेरै लागि बनाउनु भएको हो तपाईँले यो गीत भन्नुहुन्थ्यो होइन। अनि त्यो अझै मायाले चाहिँ मलाई धेरै माथि पुर्याएको थियो त्यतिखेर।
तपाईँको नाम स्थापित गर्न पनि अझै मायाले चाहिँ झन् प्रेरित गर्यो।
हजुर हजुर। अब अहिले पनि यो गीतहरू बजाउँदाखेरि, यो गीतहरूलाई भन्दाखेरि मेरो नाम चाहिँ याद गर्नुहुन्न बरु होइन, तर यो गीत त यति सुनेको हो, यति सुनेको, यति मिठो छ भन्नुहुन्छ क्या।
तपाईँले पो गाउनु भएको हो भन्नुभयो होला कतिले होइन?
हजुर, त्यो भन्नुहुन्छ भन्नुहुन्छ। अनि अहिले पनि मैले त्यो लाइभ गाएको छु असीम कुमार कटुवाल भाइसँग, उहाँ र मैले एउटा लाइभ गाएका छौँ। त्यो अब भ्युजको आधारमा त धेरै गएको छैन, अहिले टिकटकमा चाहिँ अलिकति भाइरल हुन थालेको छ अझै माया।
ए
तर त्यसमा कमेन्टहरू चाहिँ यो गीत त धेरै सुनियो भन्ने मात्रै आउँछ क्या। अनि यो गाउने गायिकालाई पनि बल्ल देखियो, अनि आजसम्म देखेको थिएन, गीत चाहिँ धेरै सुनेको थियो भन्ने कमेन्टहरू आउँछ होइन।
ल ठिक छ। कहाँ हराउनु भएको थियो भन्नु होइन?
अनि त्यो गीतले पनि मलाई ल्यायो। अनि त्यस पछाडि मैले अब एन प्रसाद नेउपाने दाईको पाल्पा दरबार गाउन पाएँ, अनि मधुर गिरी दाईको बसाउने फुल बसाएकै छ भन्ने गाउन पाएँ त्यो गीत चलिसकेपछि। अनि
जे श्रेय चाहिँ त्यही गीतकै कारण हो होइन?
हजुर हजुर, मैले धेरै दाईहरूको गीतहरू गाएको छु गाउन चाहिँ। अब त्यसरी व्यावसायिक रूपमा मैले यति लिन्छु भनेर तोकेर म त्यो व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न सकिनँ, तर गाउन त गीत मैले धेरै गाएँ।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी।
हजुर
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायिका पम्फा कँडेल। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। पम्फाजीको अब गीत सङ्गीतको यात्रा त्यो बेलामा जस राम्रैसँग चल्यो होइन, अझै माया होइन, ती गीतहरू आइरहँदाखेरि त्यसपछि अन्य रेकर्डिङका कामहरू पनि चलिरहे, एक प्रकारको व्यस्त जस्तो पनि भइयो।
हजुर हजुर, चलिरह्यो। त्यतिखेर अनि अझै मायापछि मेरो आफ्नै लगानीमा त्यसलाई चाहिँ मैले आफूले भिडियो गरिनँ। यो चाहिँ जनता डिजिटलको केशव सापकोटा दाइले गर्नुभयो। त्यतिखेर मैले र दाइले गर्ने एउटा कुरा भइरहेको थियो, त्यति मेरो बुवा बिरामी हुनुहुन्थ्यो, अनि मैले त्यो काम गर्न सकिनँ। मेरो बुवा ठ्याक्क त्यतिखेरै बित्नु भएको थियो कि तिजको बेला, साउनको महिना। अनि त्यो गीतलाई चाहिँ मैले भिडियोमा सहकार्य गर्न सकिनँ। मेरो आदरणीय दाइ कुसुम भण्डारीको लय शब्दमा बिरानो माइती तिजको गीत।
बिरानो माइती
हजुर, यो गीत चाहिँ मेरो अझै मायापछि नम्बर 1मा परेको तिजको गीत। अब अझै माया सदाबहार भयो होइन, तिजको गीत चाहिँ अब क्षणिकको लागि भयो नि त, अब कहिले कसो वर्षमा एकचोटि भन्ने। अनि बिरानो माइती पनि मेरो अडियो लगानी हो। अनि यसको चाहिँ जनता डिजिटलबाट दाइले भिडियो गरेर पठाउनु भएपछि अनि यो गीतले पनि मलाई धेरै चिनायो बिरानो माइतीले।
राम्रो गर्यो है।
हजुर
सुर्खेतमा हुँदाखेरिको जुन तपाईँको कल्पना थियो, सोच थियो, सपना थियो होइन, कलाकारहरूका गीतहरू सुन्ने, फलानु गायिका जस्तो भेट्ने, त्यसपछि त स्टुडियोतिर स्टेजतिर त उहाँ गायिकाहरूसँग भेटघाट पनि केही केही मिल्यो होला कुनै कुनै गायिकासँग।
हजुर। गायिकाहरू त अब सबैजनासँग भेट भयो। अब अहिले चाहिँ म 5-7 वर्ष, लगभग 7-8 वर्षै भयो स्टेज प्रोग्राममा हिँडिनँ। गीत चाहिँ मैले बिचबिचमा त्यतिखेर त सबै गायिकाहरूसँग गायकहरूसँग मेरो अब चिनजानी, स्टेज प्रोग्रामहरूमा जाने, भेट हुने, महोत्सवहरूमा होइन, सबैसँग भयो लगभग।
त्यो बेलामा चाहिँ हिँड्दाखेरि सुर्खेतका कलाकारहरूसँगको चाहिँ उता हुँदा अथवा यता आइसकेपछि त्यो कस्तो खालको सम्बन्ध बन्यो कि बनेन तपाईँ?
सुर्खेतका कलाकारहरूसँग उता हुँदा त खासै चिनजान कसैसँग पनि थिएन भनौँ। एउटा बागिना समूहमा मैले चाहिँ त्यहाँ बसेर पढ्दाखेरि बागिना समूहबाट प्रोग्रामहरूमा लानुहुन्थ्यो मलाई, 2-4 वटा प्रोग्राममा म गएको छु। तर म त्यो संस्थामा आबद्ध थिइनँ होइन, त्यहाँ सिक्ने अब मसँगै सिक्न जाने संस्थामा आबद्ध भएकै चाहिँ थिइनँ। अनि यता आइसके पछाडि अब सुर्खेतकै गायिका हाम्रो टिकापुन दिदी, उहाँ र म चाहिँ एउटै घरमा बस्थ्यौँ, पल्लो पल्लो कोठा हाम्रो, हामी धेरै वर्षसँगै बस्यौँ।
एउटै ए
अनि त्यसपछि अब अरू गायिकाहरू सुर्खेतका सबैजना यहाँ आइसकेपछि नै मैले चिनेको, उता हुँदा चिनेको थिइनँ। यहाँ आइसकेपछि चिनजान भयो। अब अहिले बिचमा म
चिनजान पछिको सम्बन्ध चाहिँ कस्तो विस्तार भयो कि भएन?
अरूसँग त त्यति म नजिक छैन होइन, टिकापुन दिदीसँग चाहिँ म सुर्खेतको गायिका मध्येमा टिकापुन दिदीसँग म धेरै नजिक।
अनि बिचको समयमा चाहिँ हराउनु भयो,
हराएको भन्नाले हराएकी पनि थिइनँ, गीत त मैले गाएँ होइन।
तर पहिलेका जस्तो चाहिँ त्यति धेरै सुनिएन।
म घरबाट स्टुडियो आएँ, मैले गीत गाएर गएँ होइन। अलि नयाँ नयाँ भाइहरूको थियो कि गीतहरू, आफूले लगानी गर्न अलिकति असहज नै थियो। मैले पहिला धेरै लगानी गरेँ, डुबेँ कि म, अनि सधैँभरि लगानी गर्न त सकिँदैन भन्ने जस्तो पनि भयो क्या। अनि आएँ स्टुडियोमा गीत गाएँ, म घर गएर बसेँ क्या। अब मेरो गीतहरू पनि त्यतिखेर चलेन, स्टेज प्रोग्राम पनि पाएन खासै होइन। अनि त्यो कारणले गर्दाखेरि हल्का अब अलिकति पारिवारिक समस्या, बिरामी पनि परेँ, त्यो अब सबै कुराहरू एकैचोटि मिल्यो क्या। अनि गीत चाहिँ गाएर जाने, अनि उहाँ भाइहरूले कोही अडियोमै त्यत्तिकै सीमित राखिदिने, कोही चाहिँ अब नयाँ नयाँ च्यानलबाट हाल्दाखेरि अब भ्युज अहिले नगइदिने, त्यो भएको थियो। अनि त्यसपछि मैले अनि अब हुँदैन यसरी बसेर भनेर म लाइभमा हाम्रो दाइको कृष्ण कँडेल दाइको इन्द्रेणीमा गएर 2-3 वटा लाइभहरू गाउन गाएँ होइन। गाइसके पछाडि अनि अन्त अन्त पनि 2-4 वटा गाएँ। गाएपछि त्यसपछि मलाई हाम्रो आदरणीय दाइ पवन मधुश्रीले गीतहरू जति बनाउनुहुन्छ उहाँले भक्काभक् मलाई गाउन दिनुभयो क्या। अनि गाउन दिइसके पछाडि उहाँको मैले लगभग 7-8 वटा गीत गाइसकेको छु, 4।
पवन मधुश्रीसँग चाहिँ कसरी कुन गीत मार्फत सुरुवातको गीत
पवन मधुश्री दाई हाम्रो अब मेरो चाहिँ सुर्खेत, उहाँको अछाम। अनि अछामको हाम्रो पहिलादेखि नै अब आदरणीय दाई जनक कार्की, त्यसपछि उहाँसँग मैले गीत गाएको छु, उहाँको गीतहरू धेरै। अनि के अरे प्रमोद माझी उहाँ भाइको गीत मैले यहाँ काठमाडौँमा आउँदाखेरि गाएकी थिएँ होइन। अनि ऊ भाइले चाहिँ उहाँ पवन मधुश्री दाईकै अफिसमा, उहाँ चाहिँ अहिले नगरपालिकामा आबद्ध हुनुहुन्छ। अनि उहाँकै अफिसमा काम गर्ने हुँदाखेरि अनि मेरो फोन मार्फत दाइले शब्द लेख्नुहुन्छ दिदी राम्रो, मैले उहाँको एउटा शब्दमा गीत निकालेको छु भनेर त्यसरी चिनजान भयो। अनि दाईको एउटा गीत चाहिँ पहिला शान्ति श्री परियारले गाउनुभयो। अनि त्यस पछाडि चाहिँ अनि दाइले जति गीत गाउनुभयो सबै गीतहरू मलाई नै गाउन दिनुभयो कि। उहाँ चाहिँ मेरो स्वरको चाहिँ फ्यान हुनुभयो क्या।
तपाईँलाई?
अनि अब उहाँको शब्दहरू यति राम्रो छ दाइ अब दाइ अब राम्रो छ।
ए
अनि दाइले चाहिँ मलाई मेरो चाहिँ अब स्वरको चाहिँ उहाँ फ्यान हुनुहुन्छ होइन। अब कसैलाई कसैको स्वर मनपर्छ, कसैलाई मन पर्दैन होइन, सबैलाई सबैको स्वर मनपर्छ भन्ने पनि छैन। अनि उहाँ दाइले चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ धेरै साथ सपोर्ट दिनुभयो क्या।
अहिले पछिल्लो क्रममा उहाँको सिर्जनामा उहाँको प्रस्तुतिहरू केही तपाईँले गाउनु भएको छ।
हजुर हजुर। यो अब यिनी चारवटा गीतभन्दा अगाडि पनि बद्री पङ्गेनी दाईसँग सिन्दुर गाएकी थिएँ। अब यति हो, हाम्रो गीत चलेन, गीत राम्रो छ, सिर्जना राम्रो छ होइन। अब नचल्नु भनेको आफ्नो ठाउँमा छ, अब त्यो दिन नआएर पनि होला सायद, अब राम्रो सिर्जना हुँदाहुँदै पनि चल्दैन होइन। अब के भने उत्ताउलो गीत गाउन पनि अलिकति हामीले नसकेको हो।
अब अहिले त भनौँ न तपाईँको सुरुवातको चरणका केही एक दुईवटा गीतको त्यो लय जस्तो, त्यो धार जस्तो खालका गीतहरू कमै मात्रामा छन् आउने, होइन?
मैले अहिले निकालेको गीतहरू मेरो पहिलाको फर्की फेरि आउँछौ भने त अझै माया बिरानो माइती जस्तै नै छन् मैले गाएका गीतहरू।
त्यस्तै नै छ।
अब मैले निकालेको भन्दा पनि मैले गाएका।
तर त्यस्तै नै खालका गीतहरू आउँदाखेरि चाहिँ श्रोता दर्शकले चाहिँ दिने प्रतिक्रिया, माया त्यो चाहिँ पहिलेको तुलनामा अहिले कस्तो अन्तर पाउनु?
अब बाहिर बोल्दा बाहिर सुन्दा मैले अब हुन्छ नि त इन्टरभ्यूहरू दिँदाखेरि उहाँहरूले प्रतिक्रिया के दिनुहुन्छ भने उत्ताउलो गीत नगाइदिनु होला, तपाईँको अझै माया जस्तो गीतहरू जन्माउन तपाईँले अब सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने यस्तो मलाई त्यो प्रश्नहरू पनि आउँछ होइन। अनि गाउन त मैले अब उताउला गीत त्यस्तो छाडा गीत त मैले गाएको छैन। अब देउडा गीतहरू गाएको छु। देउडा गीतमा चाहिँ अलिकति शब्दहरू चाहिँ मान्छेले त्यसलाई अनर्थ लाउन पनि सक्छ हुन भाषामा होइन। अनि देउडा गीत गाएको छु। देउडा गीत गाउँदाखेरि एउटा देउडा गीतमा चाहिँ मलाई एकजनाले मलाई भन्नुभएको थियो कि अब यस्तो छ क्या, तँ कहिले राउने है, जवानी ढल्किँदै गयो, कहिले पोइ पाउने है भन्ने छ। अब सिधै अब त्यो उताको भाषामा त हाम्रो अब श्रीमानलाई पोइ भनिन्छ नि त, त्यो छ शब्दमा होइन। अनि त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ मलाई एकजना मान्छेले चाहिँ कम्प्लेन गर्नुभएको थियो, तर त्यसमा अर्थ नराम्रो होइन, हाम्रो सुदूरपश्चिमको भाषा हो त्यो होइन, त्यसलाई राम्रो रूपले लिइन्छ।
त्यतातिर बोलिने त्यो सभ्य नै अन्तर्गतको पर्यो।
हजुर हजुर, सभ्यभित्रै पर्छ। अनि अरू गीत भनेको मेरो सबै गीतहरू अहिलेसम्म मैले छाडा गीत गाएको छैन जस्तो लाग्छ होइन। लाइभहरूमा पनि त्यस्तो अब सुन्नै नमिल्ने त मैले कुनै गाएको छैन। प्रायः मलाई सिरियस नै मनपर्छ, म सिरियसै गाउँछु, सिरियसमा छाडा हुँदै हुँदैन। अनि हाँसो ठट्टाको गीतहरूमा दुईवटा जति गाएको छु, तर मैले त्यस्तो सुन्न नहुने चाहिँ गाएको छैन जस्तो लाग्छ।
तर पहिले र अहिलेको त्यो जुन भनौँ न तपाईँले गाइरहँदाखेरि पहिलेकै लय तवरको धारहरूलाई अँगालेर अहिले पनि गाइरहनु भएको छ।
हजुर,
जस्तो अब यस्तो यस्तो नयाँ तवरका भाकाहरू एकदम नाच्ने खालका विविध खालका आउँछन्, यस्तो तवरको गाउनुहोस् अथवा केही त्यस्ता खालका प्रतिक्रिया र तपाईँलाई दिने पहिले र अहिलेको यो भाकामा त्यो अन्तर केही पाउनुभयो, प्रतिक्रियाको अन्तर?
त्यस्तो यस्तो छ। अब के भन्नुहुन्छ भने धेरैले अब सर्जकहरूले पनि, आदरणीय दाइ कलाकारहरू दाइ दिदीहरूले पनि, अनि मलाई चिन्ने श्रोता दर्शकहरूले पनि के भन्नुहुन्छ भने भाइरल भएर तपाईँ क्षणिकको लागि नआउनुहोस्, तपाईँ लोकप्रियता कमाउनुहोस्, पहिलाको जे छ त्यसमै तपाईँ अगाडि बढ्नुहोस् भनेर सल्लाह दिनुहुन्छ क्या मलाई होइन। अनि एउटा कुरा भ्युज जाओस् नजाओस् आफ्नो ठाउँमा छ, तर तपाईँले सिर्जना राम्रो गर्नुहोस् होइन, त्यो चाहिँ अजम्बरी भइराखोस्, सदाबहार भइराखोस्। अनि अरूले चाहिँ अब भाइरल हुनको लागि म चिनिन्छु, अगाडि बढ्छु, 2-4 महिनाको लागि म स्टेज पाउँछु होइन, म पैसा कमाउँछु, सबैलाई म हराउँछु भन्ने हिसाबले चाहिँ नआउनुहोस् भन्नुहुन्छ क्या मलाई होइन। त्यो अब लगानी गरिन्छ, पैसा नकमाइएला आफ्नो ठाउँमा छ, तर सिर्जनालाई चाहिँ राम्रो ल्याउँ भन्ने चाहिँ सबैको हुन्छ होइन। अब मलाई हजुर हजुर।
उहाँहरूको सुझावलाई चाहिँ मूल्याङ्कन गरेर तपाईँ अघि बढ्दै हुनुहुन्छ होइन?
अनि मैले अहिले आफैले अब गीत त आफैले पनि अब पहिला त बनाउँथेँ, अहिले बनाएको पनि छैन, अनि आफैले लगानी पनि गरेको छैन। अब दाईहरूको गीतहरू गाउँदाखेरि पनि मलाई त्यस्तो अफर आएको छैन गीतहरू।
अब चाहिँ अहिले एउटा गीत हामी प्रस्तुत गर्छौँ, यो निराशा तपाईँले गाउनुभएको है, कस्तो बन्यो यो
हजुर हजुर, यो निराशा गीत यो पनि हाम्रो आदरणीय पवन मधुश्री दाईकै शब्द लय हो, विनोद बाजुराल दाईको एरेन्ज हो। अनि यसमा नेत्र भण्डारी दाई र मैले गाएका छौँ। यो गीत चाहिँ के छ भने हाम्रो देशको स्थिति यस्तो छ कि अब नेपालमा युवाहरू सबै विदेशिने भन्दा अरू कुनै विकल्प नै नदेख्ने होइन, बाहिर गएर नै पैसा कमाइन्छ, नेपालमा केही हुँदैन भन्ने छ। अनि त्यसमा चाहिँ केटीले चाहिँ नजानुहोस्, अब आफ्नो श्रीमती अथवा प्रेमिकाले नजानुहोस्, नेपालमै केही गर्नुपर्छ भन्ने चाहिँ हो होइन। तर पनि जानै पर्छ, देशको स्थिति यस्तो छ भनेर देशलाई, देशका हरेक कुराहरूलाई स्थितिलाई त्यसलाई चाहिँ समेटिएर हामीले गीत बनाएका थियौँ।
स्थिति यथार्थतालाई चाहिँ झल्काइएको?
यसमा अब दाइलाई साथ मैले पनि दिएकी थिएँ बनाउँदाखेरि, अनि नेत्र भण्डारी दाइले मैले गाएका छौँ। यो गीत चाहिँ धेरैले मन पराउनु भएको छ, भ्युज नगए पनि केही फरक पर्दैन, यो गीत चाहिँ यति सुन्दाखेरि सुनिराखौँ जस्तो धित मर्दैन भन्नुहुन्छ क्या होइन। भन्न चाहिँ अब भित्रैदेखि भन्नुहुन्छ कि बाहिर मुखले मात्रै भन्नुहुन्छ त्यो थाहा भएन, तर यो गीत चाहिँ धेरैले मन पराउनु भएको छ। भ्युज चाहिँ गएको छैन हाम्रो, अब यो बुढा सुब्बा म्युजिकबाटै हालेको हो।
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायिका पम्फा कँडेल, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। पम्फाजीको अब गीत सङ्गीतको क्षेत्रमा अहिले पछिल्लो क्रममा चाहिँ जुन गीत पनि गाउने, लाइभ दोहोरीतिर पनि देखिने, जे हो सक्रियता चाहिँ मजाले राम्रोसँग देखिएको छ है।
अहिले चाहिँ
अब चाहिँ फेरि पनि म एउटा नयाँ जोस उमङ्गका साथमा लाग्छु भनेर लाग्नु भएको छ। हुन त पहिला पनि जोस उमङ्ग त छँदै थियो है।
हजुर म थियो बच्चैदेखि नै मैले अब गीत गाउँदै अब यो क्षेत्रलाई चाहिँ मैले छोड्दिनँ भनेर आएको।
बिचमा अलिकति समस्याको कारणले मैले गाउन नगएको होइन, मैले गाएको थिएँ, अलिकति गीतहरू पनि चलेन, अनि त्यो कारणले पछाडि परेको जस्तो पनि भयो।
अब यसरी गीत आफ्नो सोच र सपनाको क्षेत्रलाई छोड्दिनँ भनेर तपाईँले पहिले बनाउनु भएको त्यो एउटा सपना, जब विवाहपछिको समय अवधिमा चाहिँ कस्तो हुने रहेछ, त्यो सपनामा धक्का पुग्ने रहेछ है रहन्छ?
हजुर। अब कतिलाई त पुग्दैन, तर मलाई चाहिँ हल्का हल्का पुग्यो भनौँ न होइन। अब त्यो सबै कुराहरू नलिउँ बाहिर, हल्का मलाई चाहिँ अलिकति घाटा नै भएको हो। सायद मैले अलिकति छिटो नै बिहे गरेछु होइन।
घाटा नै
त्यसपछि बाबु भयो नि त, बाबु भइसके पछाडि पनि मैले बाबु 6 महिनाको छोडेर स्टेज प्रोग्राममा पनि गएँ, नगएको त होइन।
6 महिनाको छोरो छोडेर स्टेजमा पनि जानुभयो।
हजुर हजुर। 6 महिनादेखि मैले छोड्न थालेको थिएँ। त्यसपछि 2-3 वर्ष म स्टेज प्रोग्राममा हिँडेँ।
6 महिनाको छोड्दा पनि कति 8-10 दिनै छोड्नुभयो
लगभग 11-12 दिन लाग्यो होला। म अछामको विनायक महोत्सवमा गएको थिएँ होइन। अनि उहाँ चाहिँ अब त्यतिखेर हामी कलाकारहरूलाई गाडीमै लानुहुन्थ्यो, प्लेनको थिएन सुविधा त्यति साह्रो क्या। अब कलाकार लाने काठमाडौँबाट गाडीमै लाने, हामी बसमै जान्थ्यौँ, 2 दिन लाग्थ्यो नि त जान। अनि अब यहाँबाट अछाम पुग्दाखेरि 2 दिन, आउँदा 2 दिन, 4 दिन भइहाल्यो। अनि लगभग त्यही 12 दिन जतिमा आएँ होला। अनि पुरै महोत्सवभरि मैले 9 दिनको महोत्सव मैले एक्लै नै चलाएँ भन्दा पनि हुन्छ। अब एउटा दुइटा कलाकार चलेको 1-2 दिन लानुभयो, अनि त्यहाँबाट स्थानीय कलाकारहरू हुनुहुन्थ्यो। अनि त्यतिखेर म बसेँ, धेरै नै बसेँ।
बस्नुभयो है।
हजुर हजुर
त्यो दिन त्यो पल गीत सङ्गीतको क्षेत्रमा गरेको त्यो सङ्घर्ष तपाईँको होइन, दिनुभएको त्याग, त्यसरी गरिरहँदाखेरि अब परिवारको अन्य सदस्यहरूबाट चाहिँ साथ सहयोग।
हजुर। परिवारबाट साथ सपोर्ट भन्ने कुरा चाहिँ यो कतैबाट पनि हुँदैन सायद होइन। किनभने पैसा कमाउन सक्यो आफूले भने सबैको सपोर्ट हुन्छ, साथ हुन्छ होइन। अब आफूले अरूप्रति अब हुन्छ नि त, अरूलाई अरूसँग आश गरेर खानु पर्यो अथवा अरूसँग मागेर परिवारमा मलाई यो चाहियो ऊ चाहियो भनेर त्यो गर्दाखेरि चाहिँ अलिकति सपोर्ट मिल्दैन। मैले त्यो चाहिँ भोगेँ होइन, मिल्दैन। तर गीत नगा चाहिँ मलाई मेरो अहिले घरपट्टिबाट थिएन, गीत गाउनु हुँदैन भन्ने चाहिँ थिएन। अनि तर चाहिँ अलिकति दुःख लाग्ने चाहिँ सपोर्ट चाहिँ नपाउँदो रहेछ। अब गीत गाऊ भनेर मात्रै पनि त हुँदैन नि, त्यसमा साथ सपोर्ट हरेक कुराहरू चाहिन्छ नि त होइन। अब मैले गीत गाएँ, मैले कमाएँ, मैले आफ्नो तरिकाले अगाडि बढेँ भने उहाँहरू खुसी, नत्र भने वास्ता नहुने भनेपछि त्यसलाई चाहिँ सपोर्ट मानिँदैन।
अब अहिले तपाईँ अब लाइभ दोहोरी गीत सङ्गीतको क्षेत्रमा भनौँ न अलिक केही समय अगाडिको भन्दा अहिले सक्रियता बढी छ होइन।
हजुर।
अब यसमा चाहिँ त साथ कस्तो
यसमा चाहिँ अब म अहिले चाहिँ म घर परिवारबाट साथ सपोर्ट पाएर अगाडि बढेको होइन होइन, मैले आफूले नै गर्नुपर्छ भनेर मैले आफै अगाडि बढेको छु अहिले।
घर परिवारको?
अब त्यति साह्रो अब मलाई मेरो अब हुन्छ नि त परिवारमा गीत नगा चाहिँ भन्नुहुन्न होइन, अब प्रोग्राममा नजा पनि भन्नुहुन्न। तर
फेरि यसरी आफ्नो एकल निर्णय गर्दाखेरि पारिवारिक समस्याहरू पनि उब्जिन सक्छ।
समस्या भनेको चाहिँ अब त्यति साह्रो त उब्जिने त होइन, तर यस्तो हुँदो रहेछ क्या, आफूले कमायो भने चाहिँ परिवार खुसी हुने रहेछ, एउटा कुरा त्यो चाहिँ मैले अनुभव गरेँ होइन। कमाउन सकेन भने चाहिँ अनि त्यहाँ परिवारमा पनि साथ सपोर्ट अथवा राम्रो माहौल नबन्दो रहेछ क्या। अब आफू हुन्छ नि त, अब श्रीमानको अथवा घर परिवारको कुनैको भरमा बाँच्नु पर्यो भने चाहिँ त्यसमा चाहिँ साथ सपोर्ट माया त्यहाँ नहुँदो रहेछ।
त्यसको लागि जस्तो अवस्था भए पनि आफू बरु व्यस्त पनि हुने, कमाउने पनि हो।
हजुर, त्यो चाहिँ हो रहेछ, यो जसको पनि हो भन्छन् होइन। हुन चाहिँ अब सबैको कसैले देखाउँदैन। मैले पनि त्यो अब नराम्रो नै त होइन, नराम्रै भन्न खोजेको होइन, तर त्यसभित्र मैले पनि हल्का भोगेको कुरा चाहिँ मैले गीत गाउनै हुँदैन भन्ने पनि छैन। अब भनेको चाहिँ आफूले कमाऊ, आफ्नो नाम कमाऊ, आफूले पैसा कमाऊ, खाऊ भन्ने जस्तो सोच चाहिँ त्यो परिवारबाट छ क्या होइन। अब गीत गाएर नहिँड पनि भन्नुहुन्न, त्यस्तो अब नराम्रै हुन्छ यस्तो गर्नु हुँदैन भन्ने कुरा त छैन फेरि होइन। अनि लगभग अब मैले बच्चा सानै छोडेर इन्डियामा पनि पुगेँ, इन्डियामा पनि 18-20 दिनसम्म गएर होइन। त्यतिखेर बाबु 1 वर्ष 1.5 वर्ष कतिको थियो। अनि त्यतिखेर मैले पहिलादेखि नै छोड्दै हिँड्दै गरेँ। अनि त्यही 3-4 वर्षसम्म बाबु हुने बेलासम्म त म स्टेज प्रोग्राममा गएँ। त्यस पछाडि चाहिँ अलिकति मैले गीत गाउनलाई अलिकति प्राथमिकता नदिएको जस्तो चाहिँ भयो। गाउन त हल्का गाएँ, अगाडि मेरो गीतहरू नचले पछाडि आफूले लगानी गर्न सकिनँ, नसकेपछि म अगाडि बढ्न सकिनँ।
अब मम्मीले गीत गाउने भनेर बाबुले थाहा पाउने बेला भइसकेपछि चाहिँ होइन, कस्तो खालका प्रतिक्रियाहरू आउँथ्यो बाबुबाट चाहिँ?
हजुर।
के अब मेरो मम्मीको गीत भन्ने अथवा?
अनि बाबुले त खुसी हुन्छ, बाबु त त्यस्तो अब स्कुलमा पनि मैले योभन्दा अगाडि अब घरमै बसेर काम गर्थेँ नि त, अब उसले चाहिँ घरमा बसेर भन्दा मेरो मम्मी हाउसवाइफ हो हुनुहुन्छ भन्ने भन्थ्यो होइन। अनि अहिले चाहिँ मैले गीतहरू हर अब हप्ता हप्तामा जान्छ, मैले लाइभहरू गाउन थालेपछि अनि म्यामहरूसँग मेरो मम्मी सिङ्गर हुनुहुन्छ भन्छ क्या होइन। पहिला हाउसवाइफ हुनुहुन्छ भन्ने बच्चाले अहिले चाहिँ सिङ्गर हुनुहुन्छ भन्नेमा पुगेको छ क्या। अनि खुसी हुन्छ, त्यस्तो छैन। बाबुलाई त अब सानै छ नि त, अब अहिले 8मा पढ्छ, अब भोलि पर्सि ठुलो भएपछि त अब के हुन्छ थाहा छैन, त मन पर्ला नपर्ला आफ्नो ठाउँमा छ होइन। अहिले चाहिँ खुसी हुन्छ।
अनि अहिले पछिल्लो क्रममा केही लाइभ दोहोरीहरू पनि तपाईँको देखिएको छ, त्यतातिर पनि जानुहुन्छ होइन गाउनको लागि?
हजुर, लाइभ
केही केही आफ्नै गीतहरू पनि गाउनुभयो?
मैले आफ्नै गीत चाहिँ दुईवटा गाएको छु, आफ्नै स्वरको गीतलाई चाहिँ लाइभमा ल्याएर आफूले दुईवटा गाएको छु।
लाइभमा?
अझै माया चाहिँ असिम कुमार कटुवाल उहाँकै च्यानलबाट हाल्नु भएको छ, उहाँसँग गाएको। अनि त्यसपछि बेलखेत पुलतरी भन्ने पवन मधुश्री दाइले र मैले नै गाएको छौँ लाइभमा, दाइले गाउनु पनि हुन्छ। अहिले दुईवटा गीत मसँग एउटा, टिकापुन दिदीसँग एउटा गाउनुभएको छ आफैले। अनि अरूका गीतहरू मैले गाएछु लाइभमा, धेरै गाएको छु। अब इन्द्रेणीबाट गाएका गीतहरू अलिकति चलेको छ, अनि बाहिरबाट गाएको गीतहरू अब हाम्रो नयाँ च्यानलहरूमा त्यति अब सपोर्ट अहिले छैन क्या। अनि मलाई पनि युट्युब च्यानल खोलेर तपाईँ आफै गाएर हाल्नुहोस् भन्नुहुन्छ धेरैले। अनि त्यसमा मैले चाहिँ अब अलिकति ठाउँ नबनाइकन होइन, आफ्नो नाम अझै पनि पहिला जस्तो नबनाइकन मैले अलिक नखोल्ने भन्ने जस्तो पनि सोच आयो कि। अब युट्युब खोल्यो, आफूले लगानी गरेर गीत रेकर्ड गर्यो, हाल्यो, अनि 1000-1500 भन्दा भ्युज जाँदैन होइन। अब त्यसमा लगानी सधैँभरि गर्न सकिँदैन अहिले भन्ने हिसाबले मैले चाहिँ खोलेको छैन।
सुरुवातमा केही गीतहरूमा लगानी गर्दाखेरि पनि जस्तो तपाईँको कतिपय ठाउँमा चाहिँ कतिले झुक्क्याए पनि होला है?
अब क्षेत्र नै यस्तै छ क्या होइन, क्षेत्र नै यस्तै छ।
यस्तै
अब क्षेत्र यस्तो त होइन, यसमा काम गर्ने केही व्यक्तिहरू, हजुर होइन, सबै पनि होइन, केही व्यक्तिहरू त्यस्तो छन्।
व्यक्तिहरू
मैले पार्टनरीमा काम गर्दा पनि एकचोटि धोका खाएको छु होइन, लगानीको उसमा। अनि भिडियो लगानी गर्दाखेरि पनि मैले आफूले पैसा, मैले त्यतिखेर अछामकै प्रोग्राममा गएर आएर भिडियोको लागि मैले पैसा ल्याएर, अब हामीले भिडियो गर्ने भने अझै मायाको होइन, अनि फर्की फेरिको मैले गरिसकेको थियो। अझै मायाको भिडियो गर्नेमा मैले लगानी गर्ने भन्ने थियो, अनि त्यसमा सहमति भइसके पछाडि मैले प्रोग्रामबाट आएर पैसा दिएँ होइन, सम्बन्धित मसँग कुरा गर्ने मान्छेलाई मैले पैसा दिएँ। अनि उहाँले चाहिँ भिडियो गर्ने मान्छेसँग पुर्याउनु भएन, भिडियो भइसकेको थियो अझै मायाको, अनि उहाँले नपुर्याए पछाडि अलिकति मलाई नराम्रो भयो नि त, उसले गर्छु भनेर यसरी पैसा दिनँ भन्ने पनि भयो, तर त्यसमा मलाई घात भएको छ होइन। घातहरू यस्ता धेरै भए, खुट्टा तान्नेहरू पनि धेरै भेटेँ। अनि गाउन सक्ने हुँदाहुँदै पनि अब कति ठाउँमा हुन्छ नि त हेप्ने मान्छेहरूले होइन, आफ्नो लगानी गरेर आफ्नो गीत गाउँदाखेरि पनि मलाई कुनै बेला तैँले नगा विष्णु माझी हाल भन्ने पनि थिए होइन। त्यतिखेर चाहिँ दुःख लाग्थ्यो लाग्नु त, तर त्यसमा मैले त्यसलाई दुःख मानेर म पछाडि पर्छु, म अगाडि बढ्नु छ भनेर हिँड्थेँ क्या मैले, त्यो चाहिँ हो।
हेप्नेहरूसँग चाहिँ गीतका सहकार्यहरू भएनन्?
हेप्नेहरूसँग भइसके पछाडि सम्बन्ध भइसकेपछि हेप्ने त्यो सबै कुराहरू आइसकेपछि सम्बन्ध अलिकति पछाडि पर्यो।
भए भइसकेपछि कोही गीत सङ्गीतप्रतिको तपाईँको सङ्घर्षलाई देखेर, आर्टलाई देखेर कतिले त उदाहरणीय, कतिले त राम्रो पनि भने होला नि, प्रशंसा गर्नुभयो होला।
धेरैले राम्रो चाहिँ धेरैले भन्नुहुन्थ्यो। अब हामी काम गर्दै जाँदाखेरि सँगै काम गरेको साथीहरूबाट मात्रै हो अलिकति होइन, अनि बाहिरको मान्छेहरूले, गीत सुन्ने मान्छेहरूले भयो होइन, उहाँहरूले सपोर्ट चाहिँ मलाई गर्नुहुन्थ्यो, धेरैले गर्नुहुन्थ्यो।
गर्नु।
जे होस् सम्झिन चाहिँ साथ दिनेलाई पनि सम्झिनुहुन्छ, घात गर्नेलाई नि जे होस् सदैव सम्झिनुहुन्छ, बिर्सिन सकिन्न नि
स्टुडियोतिर पनि हजुर सबैलाई सम्झना, सबैलाई सम्झना त्यो आउँछ।
होइन।
हजुर
काम गर्दाखेरि ती कुराहरूलाई पनि सम्झिन्छन् नि त, हरेक काम गर्दाखेरि होइन
त्यो त काम गर्दै जाँदाखेरि राम्रो भन्दा नराम्रो छिटो सम्झिन्छ होइन।
सम्झिन्छ, फेरि त्यस्तै अवस्थामा पुगिन्छ कि होइन।
हजुर हजुर हो, त्यो चाहिँ हुन्छ, गाह्रो छ।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। गायिका पम्फा कँडेल हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। पम्फाजीको अब नयाँ नयाँ गीतहरू पनि रेकर्डिङ भएर बसिरहेका छन्,
हजुर अब फाइनल भएको दुईवटा गीत छ। अब दुईवटा गीत चाहिँ एउटा भोलि रेकर्ड हुँदैछ, एउटा चाहिँ एरेन्जमा छ, अनि अर्को पनि अब आज एरेन्जमा दिनुभयो होइन, त्यो गीत पनि तपाईँले नै गाउनुपर्छ भन्नुभएको छ। अब लगभग 1-2 दिन पछाडि मेरो अब रेकर्डमा हुने दुईवटा गीत
तयारी छिट्टै रेकर्डमा
पवन मधुश्री दाईकै छ, अनि त्यस पछाडि हाम्रो प्रमोद भाइको छ एउटा गीत। उहाँ चाहिँ अहिले इन्डियामा बस्नुहुन्छ, उहाँ भारतमा कामको सिलसिलामा। कलाकार भएर गीत गाएर मात्रै खान पुग्दैन रहेछ दिदी, म चाहिँ नेपालमा बस्न सकिनँ भन्नुहुन्थ्यो होइन। उहाँसँग म धेरै गीत गाएँ। उहाँ अहिले भारतमा काम गर्नुहुन्छ, जागिर उता छ उहाँको चाहिँ। अब कमाइ नेपालमा कमाएर खान नसक्ने अवस्था आएपछि मान्छे विदेश पर्ने छ होइन, कलाकार होस् या जोसुकै होस् होइन, त्यो छ।
पर्ने त्यो बाध्यात्मक परिस्थिति छँदैछ। हो,
अनि उहाँ भाइको पनि गीत मैले गाउँदैछु। अनि हाम्रो यो अहिले गएको निराशापछि बद्री दाईसँगको यो कर्णालीको व्यथा, यो पनि अब सुदूरपश्चिमको नाउँ ठाउँलाई राखे पनि यसमा चाहिँ सबै जनतादेखि लिएर नेतादेखि लिएर हरेक ठाउँलाई समेटिएको छ क्या।
कर्णालीको व्यथामा।
हजुर कर्णालीको व्यथा त्यो छ।
ए
तर यो धेरै वर्ष अगाडि रेकर्ड भएको गीत हो। यो हामीले पुनम स्टुडियोमा रेकर्ड गरेका थियौँ सामाखुसीमै।
अर्को चाहिँ उता सुदूरकै एउटा नगरपालिकाको बारेमा पनि भनिएको थियो नि, मधुश्री, पवन मधुश्रीकै सिर्जनाको बाजुराको बडी मालिका, हो
नगरपालिकाको गीत हाम्रो हजुर उहाँको बाजुराको बडीमालिका भन्ने नगरपालिका छ उहाँको चाहिँ। अनि उहाँकै भाइ अब हाम्रो आदरणीय दाई अब बाजुराकै हुनुभयो विनोद बाजुराली दाई, उहाँले एरेन्ज गर्नुभयो बाहा होइन। अनि हुँ बाजुराकै हाम्रो राजेन्द्र बाजुराली भाइ, उहाँले र मैले गाएको छौँ। अनि यो गीत त्यो गीत चाहिँ धेरै राम्रो, त्यतातिर यति मन पराउनु भएको छ।
त्यो पनि राम्रो छ होइन।
स्कुलमा पनि बच्चाहरूले अब केही प्रोग्राम गर्नु पऱ्यो भने त्यो गीत बजाएर नाचेको मात्रै भिडियो आउँछ क्या होइन। अनि त्यति सपोर्ट गर्नुभएको छ। अब यो नगरपालिकाको गीत सीमित ठाउँलाई राखेर बनाइएको भएर अब जताततै नचल्ला होइन, तर त्यो एरियामा त्यो क्षेत्रमा चाहिँ धेरैले मन पराउनु भएको छ, गीत राम्रो छ।
रारा तालैमा चाहिँ कस्तो गीत हो? हामी अन्तिममा दर्शकमाझ नै प्रस्तुत गर्ने गीत हो।
यो रारा तालैमा चाहिँ अब सबैले बुझ्ने, अब हाम्रो यो राइजुमा जस्तो होइन, अब देउडा भनेर देउडा पनि होइन, टिपिकल यो अछाम दैलेखतिरको केटा र केटीको एउटा कथा छ। अनि रारा तालैमा भन्ने चाहिँ अब उताकै ठाउँको नाम राखियो होइन, तालको नाम राखियो त्यसलाई थेगोमा। यो गीत पनि राम्रो छ, यो सबैले मन पराउने जताततै चल्ने खालको गीत हो। यो चाहिँ त्यति देउडा भनेर टिपिकल देउडा पनि होइन, यसलाई लोक देउडामा गनिन्छ क्या, त्यस्तो खालको छ, सबैले बुझ्नुहुन्छ।
अब केही गीत सुन्छौँ तपाईँको स्वरमा।
अब मेरो स्वरमा कुन गीत सुनाऊ म? अझै माया सुनाऊ कि मेरो सबैले सुन्नुभएको गीत होइन?
हो,
हुन्छ, म एक टुक्का गाउँछु। हे आए तिमीलाई गरेर बिदाई, रोकी रोइछु रातभरि नानी दाई, अझै माया गर्छु गर्न त। शिरमा सिन्दुर पराएको लाए नि, तिम्रै यादमा मर्छु मर्न त। शिरमा सिन्दुर पराएको लाए नि, तिम्रै यादमा मर्छु मर्न त। यो गीत चाहिँ
राम्रो, यो राम्रो गीत हो होइन। तर यो कस्तो भने एउटा जुन प्रेमी प्रेमिका छुट्टिसकेको होइन, जो अरूकै सिन्दुर लगाएको, जसको सिन्दुर लगाउनु भनेर बाचा कसम खाइयो तर भएन, त्यो माया पिरतीका कुरा गरिएको राम्रो गीत।
हजुर, यो भएन,
अर्को कुरो अब पराईको सिन्दुर लगाए पनि तिम्रो यादमा मर्छु भनेर त त्यो अर्का घरबार बिगार्ने जस्तो भएन यो।
त्यो भयो होइन। तर आफूले ज्यानभन्दा बढी माया चाहिँ जो पहिलाको प्रेमी अथवा प्रेमिका थियो होइन, उसलाई चाहिँ गरेको होइन। अनि अब अर्कासँग गइसकेपछि पनि त्यो अब बाहिर समाजमा ल्याएको अथवा घर परिवारलाई सुनाएको होइन कि उनीहरू दुईजनाको कुरा मात्रै हो क्या यो त होइन। अब यो भनेको गीत मार्फत पोखियो होइन। र यो मैले पनि यो त्यत्तिकै यो नै हो भनेर मैले त्यो थेगो चाहिँ बनाएको होइन होइन। अनि मैले भाँडा माझ्दा माझ्दै यो थेगो अब अझै माया गर्छु गर्न त शिरमा सिन्दुर पराईको लागि नि तिम्रो यादमा मर्छु मन त, यो मलाई कसरी आयो आयो क्या। यो आइसके पछाडि सूर्य भाइले फेरि शब्दहरू त्यस्तै लेख्नुभयो क्या। अब एउटा केटी मान्छे बिहे गरेर अर्कोसँग गयो होइन, त्यो अब तिमीलाई बिदाई गरेँ म अर्कोसँग आएँ अनि म रोको रोइछु, म सुत्न निदाउन सकिरहेको छैन होइन, त्यो भनेर उसले चाहिँ फेरि पूर्व प्रेमीलाई नै त्यो गुनासो पोखिरहेको छु, उहाँले शब्दहरू बनाउनु भएको छ क्या। तर यो चाहिँ धेरैले मन पराउनु भएको शब्दहरू पनि त्यतिकै सरल छ तर धेरै राम्रो छ भन्नुहुन्छ होइन।
मर्मस्पर्शी हो।
अनि यो अझै माया चाहिँ आएँ तिमीलाई गरेर बिदाई चाहिँ यही शब्द नै सबैको मुखमा झुन्डिन्छ कि।
अब यही तवरको गीत फेरि बन्छ बनाउँछु भनेर त तपाईँ लाग्नुभयो, लाग्नु पनि भएको हो होइन, तर त्यही अनुसारको चाहिँ भएन है।
हजुर, यो अनुसारको यो गीत चाहिँ भएन, यसको त्यही भयो। हाम्रो भिडियो नभएको पनि होइन, यसको भिडियो भएको थियो। यो पनि त्यतिखेर अब यो गीत चाहिँ अडियोकै पालाको हो। अनि हामीले भिडियोहरू पनि बनाउने अझै मायाको फर्की फेरि पनि भिडियो छ होइन। त्यो अझै मायाको भिडियोलाई चाहिँ बाहिर ल्याउन सकिएन, पैसा भिडियो भइसकेपछि पैसा पुगेन क्या, उहाँ सम्बन्धित भिडियो गर्ने मान्छेसँग पैसा पुगेन, यो चाहिँ यसमा घात भएको हो त्यो।
ठिक ठिक।
अनि त्यस पछाडि भिन्दै पाराको चाहिँ भिडियो त्यतिखेर टिभीमा भएको थियो, युट्युब आइपुगेको थियो सायद।
अहिले पछिल्ला क्रममा गर्नुभएका गीतहरूको त सबै भिडियोहरू सार्वजनिक छन् है।
अहिले त यो
अब आफ्नै लगानीमा चाहिँ के छ तयारीहरू?
अहिले हालसालै मैले आफ्नै लगानी नगर्ने होइन, अब सोच्दैछु अब 30तिर एउटा बिना नमाइती जस्तै गीत बन्यो भने गरौँ कि भन्ने सोचमा चाहिँ छु। अहिले मैले पवन मधुश्री दाईको गीतहरू गाएको छु, यी गीतहरू नै अब गइराखेका छन्। यिनी गीतहरूबाट अब के आउँछ होइन, अब कुनै न कुनै त राम्रो चल्ला नि भन्ने पनि आश छ। तर गीत नचल्ने होइन, गीत त चल्ने हो, त्यो यति यो भ्युजको आधारमा हामी पछि नै छौँ होइन। तर गीत चाहिँ अजम्बरी नै छ गीतहरू। अब मैले आफूले गाएको भएर भनी भन्ने होइन, एकचोटि सबैजनाले पम्फा कँडेल सर्च गरेर गएर युट्युबमा हेर्न पनि सक्नुहुन्छ होइन, पवन मधुश्री सर्च गर्दा पनि आउँछ युट्युब।
भ्युजको आधारमा ल चल्यो भन्ने एउटा कुरा होला, तर गीतको हरेक पक्षलाई हेर्ने हो भने हरेक गीतहरू, गाइएका गीतहरू होइन, त्यसको अजम्बरी, त्यसको सदाबहार, त्यसको दिगोपनाको सम्बन्धमा चाहिँ मेन प्रमुख कुरा त्यो हो नि होइन।
गीत धेरै मार्मिक राम्रो। हजुर हजुर, यो अब हुन्छ नि त, अब हामीले क्षणिकको लागि भ्युजको लागि हामीले अब छाडा गीतहरू गाइयो अरे होइन, त्यो गाइयो।
ठिक छ।
तर पछि पछि पनि त सुन्न मिल्ने, परिवार फ्यामिली बसेर सुन्न मिल्ने सबै होइन, सधैँभरि यो गीत बजाउनुपर्छ, यो गीत धेरै सुनिराखौँ जस्तो छ भन्ने हुनु पर्यो भन्ने पनि लाग्छ क्या होइन।
हो, तपाईँको सोच विचार त्यस्तो छ है, ठिक छ, त्यसरी अघि बढ्नुपर्छ।
हजुर, त्यस्तो लाग्छ। अनि अब गीत सिर्जना गर्ने दाइले पनि गीत चाहिँ त्यस्तै नै सिर्जना गरिरहनु भएको छ क्या, धेरै राम्रो सिर्जना छ क्या उहाँको। अनि अब मैले आफूले भनेको होइन, यो चाहिँ गीत
ठ्याक्कै सर्जक र गायिकाको त्यो भावना चाहिँ ट्याक्क मिल्यो कि होइन।
मिल्यो। हजुर, गायकको पनि मिल्यो नि। अब हाम्रो अब टिमै छ भनौँ न, अब दाइले गर्नुहुन्छ। अब चिनजानको आधारले अब बद्री दाइसँग पनि मैले दुईवटा गीत गाइसकेँ होइन, राम परियार भाइसँग पनि दुईवटा गीत गाएको छु। अनि प्रमोद माझीसँग पनि मैले लगभग त्यही 5-6 वटा जति गाइसकेँ होला होइन। अनि नेत्र दाइसँग चाहिँ मेरो चिनजान पहिल्यैदेखि, म भर्खर काठमाडौँ आउँदादेखि नै थियो, तर हामीले गीत त्यसरी सँगै गाएको थिएनौँ। अनि यसपालि चाहिँ मैले नेत्र दाइलाई नै राखौँ न दाइ भनेर दाइलाई भनेपछि दाइले हुन्छ भन्नुभयो, नेत्र दाइले गाउनुभयो। गीत धेरै मिठो बन्यो, गीत चाहिँ मिठो बन्यो। अनि यो आन्दोलनको बेलामा हाल्नुपर्ने यो गीत चल्थ्यो भन्ने कुरा भयो।
त्यतिखेर यो शब्दहरू के छ भने त्यो आन्दोलनको बेलामा चाहिँ त्यो जेनजीलाई हामीले उचाले जस्तो हुने क्या, तिमीहरूले गर है भने जस्तो हुने, अब त्यस्तो शब्दहरू छ भन्ने कुरा भयो क्या। अब शब्द अब देशमा यस्तो अवस्था छ, नेताहरूले यो गर्यो त्यो गर्यो होइन, हामी बस्न सक्दैनौँ, म बाहिर जानु नै पर्छ भन्ने छ नि त। त्यो कारणले गर्दाखेरि दाइले डराउनु भयो, हाल्नु भएन। अनि अहिले चाहिँ यो गीतलाई सार्वजनिक गरिसके पछाडि यो गीत धेरै मन पराइदिनु भएको छ। सुन्दाखेरि चाहिँ भ्युजको आधारमा होइन, अब एफएमहरूतिर रेडियोहरूतिर पनि बजिरहेको छ होइन। अनि अब हामीले टिकटकमा फेसबुकतिर पनि हालिरहेका छौँ।
ठिक,
अब फुल भिडियो नहेरे पनि अरू गीतहरू अब दुई टुक्का एक टुक्का सुन्दाखेरि पनि प्रतिक्रिया राम्रै आएको छ। अब माया गर्नुहुन्छ मेरो अझै मायालाई झैँ होइन, पम्फा कँडेलले अझै पनि अझै माया जस्तो गीतहरू गाएको रहेछ भन्ने त्यो हजुरहरूलाई हुनेछ। एकचोटि गएर युट्युबमा गएर पम्फा कँडेल सर्च गर्दाखेरि मेरो सबै गीतहरू आउँछ, हेरिदिनु होला भन्न चाहन्छु होइन।
हेर्नु होला, भेटिनेछ है।
अझै माया जस्तै अहिलेको गीतहरू पनि अजम्बरी छ।
ल हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवादको साथमा अन्तिममा चाहिँ केही यो गिफ्ट ह्याम्पर पनि छ तपाईँको लागि, माइक्रोडर्माको तर्फबाट यो एन्टी हेयरफल स्याम्पू छ होइन।
हजुर,
त्यसपछि अर्को एउटा यो एमएसआरको जिन्जर मसाज आयल पनि छ, अर्को चाहिँ यो राइनो मसाज जेल पनि छ तपाईँको लागि होइन। यो मसाज जेलहरू दुखाइसँग सम्बन्धित काम गर्नेछ, यो तपाईँको लागि यो झोलामा गिफ्ट ह्याम्पर है।
हस्, thank you so much, धन्यवाद छ हाम्रो सम्पूर्ण रे टिभी युनिटलाई नै।
ल
अब नाम त सबैको मलाई थाहा छैन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर मलाई होइन गिफ्ट पनि दिनुभयो, एउटा बोल्ने मौका पनि दिनुभयो। श्रोताले दर्शकले मलाई एकचोटि पम्फा कँडेल भनेर फेरि पनि अझै मायाको झल्को मेटाउने तरिकाले तपाईँले मलाई यहाँ ल्याएर प्रस्तुत गराइदिनु भयो, त्यसको लागि धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो समयको लागि धन्यवाद, छुट्छौँ।
हस्, thank you.
हामीले कुराकानी गऱ्यौँ आज गायिका पम्फा कँडेल, जसको स्वरमा रहेका केही गीतहरू लोकप्रिय, सदाबहार प्रकारका मौलिकताले झल्किएका गीतहरू गाउने रुचाउने त्यस्तो तवरका गीतहरू नै उहाँको आइरहेका पनि छन्। अहिले अब पछिल्लो क्रममा आएका गीतहरूको सम्बन्धमा पनि उहाँले बताइसक्नु भइसकेको छ। हेरेर साथ दिनुहुने सम्पूर्णमा मोरी आभार प्रकटका साथमा बिदा हुन्छौँ। नमस्कार।